बालबालिकाका सन्दर्भमा हामी धेरै नगरपालिकामा धेरै विषयवस्तुहरूमा छलफल गरिरहेकै हुन्छौँ र बालबालिका पनि हाम्रो महत्त्वपूर्ण क्षेत्र हो र बालबालिकालाई कसरी शैक्षिक हिसाबले उन्नयन गराउने र उनीहरूको सम्वर्धन कसरी गर्ने र अनाथ बालबालिकाहरूको संरक्षण कसरी गर्ने भन्ने सन्दर्भमा नगरपालिका सधैँभरि चिन्तित छ। यो विषयमा हामी गम्भीर पनि छौँ। यो कार्यक्रम गर्नुको आशय पनि त्यही हो, बालबालिकाको अवस्था के छ, अहिले उनीहरूले के सोचिरहेका छन्, के भइरहेको छ र नगरका विभिन्न क्षेत्रमा नगरपालिकाबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिज्यूहरू हामी यहाँ धेरै छौँ, हामी कर्मचारीहरू पनि छौँ। सबैले थाहा नभएको पनि हुनसक्छ, थाहा नपाएको पनि हुनसक्छ र बालबालिकालाई नै यहाँ ल्याएर राखेपछि बाल क्लबमा प्रतिनिधित्व गर्नेहरू, बाल सञ्जालमा प्रतिनिधित्व गर्ने भाइ बहिनीहरूलाई सबैलाई ल्याएर राखिसकेपछि उहाँहरूका माध्यमबाट बालबालिकाका समस्याहरू थाहा हुन्छ र जनप्रतिनिधिले कुरा थाहा पाउनुहुनेछ र आगामी वर्ष अथवा अहिले भर्खरै यही वर्ष पनि अथवा आगामी वर्ष यस बालबालिकाका समस्याहरू सम्बोधन गर्न हाम्रो नगर जनप्रतिनिधिहरूलाई पनि कर लाग्छ र हामी पनि कर्मचारीहरूलाई पनि कर लाग्छ। समग्रमा भन्दा नगरपालिका बालबालिकाप्रति उत्तरदायी हुनका निम्ति यसले हामीलाई सघाउँछ। त्यो भएको हुनाले यो कार्यक्रम आयोजना गरिएको हो। यसका चर्चा र यसका जागरुकता, कार्यक्रमको नामै चाहिँ हैन चर्चा र जागरुकता छ। यो हेर्दैमा यसैले हाम्रो विषयमा हामी बालबालिकाप्रति संवेदनशील छौँ भन्ने विषय जनाउँछ। अब यो बिचमा हिजोको क्लासमा धेरै बालबालिकाहरूले प्रतिनिधित्व गर्नुभएको थियो। म पनि आउने धेरै इच्छा थियो, एउटा धार्मिक कार्यक्रममा जोडिएको हुनाले म हिजो आउन सकिनँ, त्यसका लागि म क्षमा प्रार्थी छु। धेरै विषय छन्, धेरै जिज्ञासा छन्। यो बुँदागत रूपमा त्यसको जवाफ दिने भन्दा पनि समग्र रूपमा म यसको जवाफ अथवा यसप्रतिको सम्बोधन गर्न चाहन्छु। बालबालिकालाई बालमैत्री नगरपालिका हुनका निम्ति यो नगरपालिकाले अहिले भर्खरै मात्रै होइन, पहिला स्थानीय तह हुँदा पनि सङ्घीयता लागू हुनुभन्दा पहिला पनि बालमैत्री स्थानीय निकाय बनाउनुपर्छ, बालमैत्री गाउँपालिका गाविस बनाउनुपर्छ, बालमैत्री नगरपालिका बनाउनुपर्छ भन्ने कन्सेप्ट त्यो बेलादेखि पनि आएको हो। म पनि यो सेक्टरमा थोरै काम गरिरहेको हुनाले यो विषयमा थोरै जिज्ञासु थिएँ। यसको विद्यार्थी भनौँ अथवा यसको कार्यान्वयनकर्ता भनौँ, लामो समयदेखि बालबालिकासँग ठोकिरहेको छु। हामी सबै छौँ, हाम्रा प्रत्येक घरमा बालबालिका हुनुहुन्छ र हामीले बालबालिकालाई कस्तो व्यवहार गरिरहेका छौँ घरमा, हैन, उहाँहरूप्रति शिक्षा दीक्षाको हाम्रो कस्तो छ, अन्य व्यवहारहरूको कस्तो छ, अन्य सिकाइको कुरा कस्तो छ भन्ने कुराले त्यहाँदेखि निर्भर गर्छ बालबालिकाको उन्नति, प्रगति, समृद्धिका कुरामा। त्यसै गरी नगरपालिकालाई पनि बालमैत्री बनाउनका निम्ति विभिन्न 51वटा इन्डिकेटरहरू चाहिँ नेपाल सरकारले स्वीकृत गरेर, शिक्षा मन्त्रालयले स्वीकृत गरेर, त्यो फेरि स्थानीय तह, स्थानीय विकास मन्त्रालय भन्थे पहिला, होइन, अहिलेको सङ्घीय मामिला मन्त्रालयले त्यसलाई पनि चाहिँ स्वीकृत गरेर त्यो कुराहरू अहिले सङ्घीयता पछाडि स्थानीय तहहरूमा आइपुगेको छ। र अहिले गएको अघिल्लो कार्यकालमै यो नगरपालिकालाई बालमैत्री नगरपालिकाको रूपमा अघिल्ला जनप्रतिनिधिज्यूहरूले जुन घोषणा गरिसक्नुभयो त्यसका सबै इन्डिकेटरहरू पुरा गरेर घोषणा गर्नुभयो। त्यसका निम्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु यो अवसरमा।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
र हरेक वर्ष त्यो कुरालाई चाहिँ निरन्तरता हामीले दिनुपर्नेछ। खालि बालबालिकाको शिक्षाका मात्रै विषय होइन, यहाँ स्वास्थ्यको पनि कुरा छ, पूर्ण खोपको पनि विषय छ। सानो बालबालिका जो बोल्न सक्दैन, जो गर्भभित्र छ, त्यसका निम्ति पनि नगरपालिका अत्यन्त उत्तरदायी छ। हामीले पूर्ण खोपका माध्यमबाट बालबालिकाहरूको चाहिने त्यो नजन्मेकै बालबालिकाको स्वास्थ्यप्रति पनि हामीले एकदम उत्तरदायी भएर हामीले चाहिँ काम गरिरहेका छौँ। र हाम्रो नगरपालिका पूर्ण खोपयुक्त नगरपालिका पनि हो र पूर्ण खोपलाई हामीले यो हरेक वर्ष यसरी नै निरन्तरता दिँदैछौँ। र अहिले बालमैत्री नगरपालिकाको सन्दर्भमा हामीले 78 सालमै बालमैत्री घोषणा गरे पनि यसलाई हरेक वर्ष निरन्तरता दिनुपर्ने हाम्रो चाहिँ एउटा ड्युटी हो, एउटा कर्तव्य जिम्मेवारी हो। त्यसकारण हामी त्यही निरन्तरता दिनका निम्ति पनि यो कार्यक्रम हामीले आयोजना गऱ्यौँ। र यसमा भएका केही कमी कमजोरीहरू, एउटा खाना पकाइसकेपछि एउटा भाँडो जुन हामी खाना बसाल्छौँ त्यो सुरुमा त सफा हुन्छ, अनि त्यो बनाइसकेपछि त्यो कालो हुन्छ होइन, पकाउँदाखेरि त्यो कालो हुन्छ, पाक्दै गर्दाखेरि कालो हुन्छ र अनि फेरि त्यसलाई हामीले मस्काएर सफा गरेर फेरि सफा सेतो बनाउनु पर्ने हुन्छ। भने जस्तै हामीले घोषणा त गऱ्यौँ, फेरि घोषणा गरिसकेपछि फेरि यो बिचमा फेरि केही चाहिँ बिथलिन सक्छन्, केही कुराहरू भइरहेका कुराहरूले निरन्तरता नपाउन सक्छन्। त्यसकारण ती कुराहरूलाई निरन्तरता दिनका लागि यस्ता कार्यक्रमहरू आयोजना गर्ने र भएका कार्यक्रम भएका कमी कमजोरीहरूलाई सबैलाई साबुन लगाएर मस्काउने र फेरि फ्रेस बनाएर होइन, फ्रेस बनाएर अगाडि लाने कुरा भने जस्तै अब हामी त्यही गर्नका निम्ति यो यहाँ उपस्थित भएका छौँ। र अहिले जे जे डिफेक्टहरू देखिएका छन्, जे जे कमजोरीहरू आएका छन्, बालबालिकाका कुराहरू खास गरी शिक्षाका सन्दर्भमा धेरै विषय उठेका छन् होइन। शिक्षाका सन्दर्भमा अब धेरै समस्याहरू शिक्षाको समाधान भइसकेको छ। आजै मात्रै पनि सरुवाका कुराहरू आइरहेका थिए। हाम्रो नगर प्रमुखज्यू र म सँगै थियौँ र अब यो वर्ष हामी कोही शिक्षकहरूलाई चलाउने छैनौँ, हामीले त भनिसकेका छौँ। हाम्रो नगर प्रमुखज्यूले है अब कोही सरुवा हुँदैन, एक वर्ष एकदम स्टेबल भएर जानेवाला छ भने जस्तै त्यो बालबालिकाको क्वेसन छ नि होइन। अब यो जाँच हुने बेलामा सरलाई सरुवा गरिदिएर फेरि नयाँ सरको चाहिँ आवाज, बोली, भाषा बुझ्दा बुझ्दै फेरि इक्जाम आइसकेको हुन्छ। वास्तवमा पीडादायी छ नि त्यो कुरा। त्यस कारण त्यो कुरालाई अब नगरपालिकाले एकदम राम्रोसँग सम्बोधन गर्नेवाला छ, सम्बोधन गरिसकेको छ, भइसकेको छ यो विषय। र खास गरी यो कुलतका विषयहरू छन् होइन, लागु पदार्थ दुर्व्यसनका विषयहरू छन्। यसलाई हिजो मात्रै अस्ति मात्रै जिल्ला प्रशासन कार्यालयमा सबै नगरपालिका, जिल्लाभरका सबै नगरपालिका र प्रमुख जिल्ला अधिकारीबिच एउटा समन्वय बैठक भएको थियो र त्यसमा पनि यो एकदम जल्दो बल्दो एजेन्डाको रूपमा यो लागु पदार्थ दुर्व्यसनीको नियन्त्रणका कुराहरू उठेका थिए। त्यसमा विभिन्न चाहिँ स्ट्राटेजीहरू तयार भएका छन्, त्यो स्ट्राटेजीहरू हामी लागू गर्दैछौँ नेपाल प्रहरी मार्फत र समुदायहरू मार्फत। त्यसले पनि बालबालिकाको समस्यालाई सम्बोधन गर्ला भन्ने लागेको छ। र अहिले धेरै जिज्ञासाको रूपमा आयो, बालबालिका चाहिँ व्यवस्थापन समितिमा बालबालिकाले प्रतिनिधित्व गरेको हुनुपर्छ भन्ने कुरा। अहिले पहिला सुरुमा बालमैत्री घोषणा गर्दै गर्दा त्यो कुरा अपडेट थियो, अहिले फेरि हराए जस्तो छ। बिचमा व्यवस्थापन समितिहरू चेन्ज भए, चेन्ज भइसकेपछि बालबालिकाहरू पनि पढ्दै ठुल्ठुलो विद्यार्थीहरूलाई राख्ने कुरा हुन्छ प्रायः होइन, बोल्न सक्ने, अभिभावकहरूसँग पनि बैठकमा पनि बोल्न सक्ने, आफ्नो कुरा आवाज राख्न सक्ने खालका बालबालिकाहरूलाई प्रतिनिधित्व गराउने विषय हुन्छ। उहाँहरू पनि त्यो स्कुल लेभलबाट, विद्यालय लेभलबाट माथि गइसकेको हुनुहुन्छ। अब अहिले फेरि अब अहिले भर्खर हामी हाम्रो सामाजिक विकास समिति जसले शिक्षा हेर्नुहुन्छ, सामाजिक विकास समितिको सभापतिज्यू र मेरो बिच पनि हामी छलफल भइसक्यो। अहिले नै हामी अब आज भोलि विद्यालय, सबै विद्यालयलाई र सबै वडाहरूलाई हामी परिपत्र गर्दैछौँ। हाम्रो त कस्तो राम्रो छ भने वडाको सबै जनप्रतिनिधिहरूले एउटा एउटा विद्यालयमा प्रतिनिधित्व गर्नुहुन्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा वा सदस्यको रूपमा प्रतिनिधित्व गरिराखेको अवस्था छ रत्नगरमा। अब हामी नै हो कार्यान्वयनकर्ता, कार्यान्वयनकर्ता नै त्यहाँ विद्यालय व्यवस्थापन समितिमा गइराख्दाखेरि खोइ बालबालिका भनेर अब हजुरहरूले खोज्नु पर्यो, खोइ आजको मिटिङमा बालबालिका आउनु भएन भनेर खोज्नु पर्यो। त्यहाँ बालबालिकाको भोटिङ राइट्स त हुँदैन, त्यहाँ उहाँहरूलाई आमन्त्रित सदस्यको रूपमा बोलाउने हो र उहाँहरूले आफ्नो विषयहरू राख्नुहुन्छ। उहाँहरूका विषयमा बैठकमा छलफल भयो भने ती कुराहरूमा उहाँहरूले आफ्नो राय प्रतिक्रिया राख्नुहुन्छ र हामीले गर्न खोजेकै बालबालिकालाई राम्रो बनाउन खोजेको हो, उहाँहरूलाई राम्रो शिक्षा दीक्षा दिन खोजेको हो होइन, उहाँहरूका दुर्व्यसनीहरू रोक्न खोजेको हो। त्यसकारण ती कुराहरूलाई चाहिँ प्रतिनिधित्व गराउन हाम्रो परिपत्रले पनि सपोर्ट गर्नेछ र हाम्रो प्रत्येक जनप्रतिनिधिज्यूले प्रतिनिधित्व गर्नुभएको छ विद्यालयहरूमा। उहाँहरू सबैलाई म फेरि हात जोडेर निवेदन गर्न चाहन्छु, हजुर विद्यालय व्यवस्थापन समितिको बैठकमा जाँदाखेरि खोइ बालबालिका भनेर खोजिदिनु होला र अबको बैठकमा पक्कै पनि बालबालिकाको प्रतिनिधित्व हुनेछ र अब हामीले त्यो देख्न पाउनेछौँ र यो सुधार हुनेछ। अनि बल्ल हाम्रो यो चाहिँ निरन्तरताको कुरा चाहिँ बल्ल पास हुन्छ भनेर म एउटा विश्वस्त पनि दिलाउन चाहन्छु। तर खेलकुदका कुराहरू पनि छन् होइन, कतिपय विद्यालयहरू खालि विद्यालयका नाममा विद्यालय छन्, त्यसको पर्याप्त खालको खेलकुद मैदानहरू छैन। त्यो कुराहरू पनि नगरपालिका संवेदनशील छ। हरेक वर्ष हामीले खेलकुद ग्राउन्डहरू निर्माण गरिरहेका छौँ। अहिले पनि हामीले खेलकुद ग्राउन्डहरू निर्माण गरिरहेका छौँ। सार्वजनिक जमिन नभएको ठाउँमा भाडामा लिएर भए पनि हामीले चाहिँ खेलकुदका निम्ति, बालबालिकाको अतिरिक्त क्रियाकलापको निम्ति, रचनात्मक क्रियाकलापको निम्ति सपोर्ट गरिरहेका छौँ। अहिले खुला व्यायामशाला भनेर सबै नगर, हाम्रो नगरपालिकाका सबै वडाहरूमा हामीले ठुलो लगानीमा चाहिँ व्यायामशाला निर्माण गरेका छौँ।
बालबालिकाहरूले खेल्ने पनि छ र त्यसले चाहिँ उहाँहरूको स्वास्थ्यलाई पनि त्यसले चाहिँ बलियो बनाउँछ र अभिभावकहरूको पनि स्वास्थ्यलाई त्यसले मजबुत बनाउनलाई सपोर्ट गर्छ भने बालबालिकालाई पनि फुर्तिलो बनाउनलाई त्यसले सहयोग गरिरहेको छ। भने अब विद्यालयमा पनि हामी खेलकुद ग्राउन्डका कुराहरू, खेलकुद मैदानका कुराहरू, हरेक वर्ष खेलकुद सामग्री वितरणका कुराहरू हामीसँग पनि छन्। केही विद्यालयहरूको अवस्था राम्रो पनि छ, निजी स्रोतको विद्यालयहरू हुनुहुन्छ, निजी स्रोत राम्रो छ, उहाँहरूले त्यसबाट पनि अद्यावधि गरिराख्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो विषय केही केही विद्यालयमा हुनसक्छ, यो कुरालाई पनि हामी हाम्रो परिपत्रमा समावेश गर्न म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बाटोहरू व्यवस्थित गर्ने कुराहरू छ, अत्यन्त संवेदनशील छ। वास्तवमा विद्यालय जाँदा विद्यार्थीले लगाउने ड्रेस, विद्यार्थीले लगाउने जुत्ता हैन, सबै कुल्चिएर जानुपर्ने बाटोहरू छन्। ती कहाँ कहाँ के के समस्या रहेछ, यो चाहिँ हाम्रो लागि नगरपालिकाको बाटो हेर्दाखेरि यो ठुलो समस्या होइन, सानै समस्या हो। हामीसँगै ग्राभलहरू छ, हामीसँगै साधनहरू छ, पर्याप्त छ। हाम्रो इच्छा शक्ति पक्कै पनि त्यसमा हुनेछ भन्ने म आश्वस्त गराउन चाहन्छु। अर्को चाहिँ म एउटा विषय आज सुनाउन चाहन्छु। हामीले अहिले आज मात्रै निजी विद्यालयहरूलाई एउटा परिपत्र गरेका छौँ। हाम्रो नगरपालिका क्षेत्रभित्र रहेका सबै संस्थागत विद्यालयहरूले त्यो विद्यालयमा अघिल्लो वर्ष पनि त्यहीँ पढेको छ र यो वर्ष पनि त्यहीँ नै पढ्दैछ। अर्को क्लासमा माथिल्लो, सामान्यतः माथिल्लो क्लासमा पढिरहेको विद्यार्थी छ भने उसलाई अतिरिक्त भर्ना शुल्क लिने जुन पद्धति छ त्यो कुरालाई चाहिँ नियन्त्रण गर्नका निम्ति अब भर्ना शुल्क लिन पाइँदैन। विद्यालय चेन्ज गरेको अवस्थामा त पाइयो, विद्यालय चेन्ज नगरेको अवस्थामा चाहिँ भर्ना शुल्क लिन पाइने छैन भनेर हामीले आजै मात्रै परिपत्र गरेका छौँ। हजुरहरू सबैले आफ्नो आफ्नो ठाउँमा सञ्चार गरिदिनका निम्ति म अनुरोध गर्छु। हो, यो एउटा चाहिँ बालबालिकाका निम्ति पनि र अभिभावकका निम्ति पनि यो एउटा राम्रो काम हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसै गरी वडा, यो नगरपालिका यस्तो राम्रो नगरपालिका छ, पूर्ण छ। वास्तवमा बालमैत्री त्यसै भएको होइन, यो नगरपालिकामा हजुरको वडा स्तरीय बाल सञ्जालहरू पनि निर्माण भएको छ, नगर स्तरीय बाल सञ्जाल पनि निर्माण भएको छ, सबै विद्यालयमा बाल क्लबहरू चाहिँ गठन भएका छन्। सबै ठाउँमा बालबालिकाहरूले प्रतिनिधित्व गर्नुभएको छ, बालबालिकाले कार्यक्रममा सहभागी पनि हुनुहुन्छ। हामी सबै बालबालिकाको हरेक वर्ष हामीले बालबालिकाहरूलाई मात्रै प्रतिनिधित्व गरेर ठुलो कार्यक्रमहरू नगरपालिकामा हामीले चलाइरहेका छौँ। त्यसकारण यो अहिले सञ्जाल यो चाहिँ अलि सक्रिय भएको छैन भन्ने चाहिँ कुनै वडा विशेष होला। म हाम्रो महिला चाहिँ शाखाको म्याडम यहीँ हुनुहुन्छ, यसलाई बुझेर फेरि अलि धेरै सक्रिय कुनै प्यासिभ छ कुनै वडामा भने त्यसलाई सक्रिय गराउनका निम्ति म निवेदन गर्न चाहन्छु। अब झगडाका विषय पनि सोध्नु भएको छ, बिचरा कति संवेदनशील छ क्या। सरहरू अभिभावकहरू झगडा गरिराख्नु भएको छ, विद्यार्थीको पढाइ बिथोलिरहेछ। अब केही केही विद्यालयहरूमा अलि धेरै समस्या थियो, अब त्यो विद्यालयहरूमा समस्या समाधान भएर अगाडि बढिरहेको छ। यो विषयमा हामी सबै संवेदनशील छौँ भन्छु म। हामी सबै जनप्रतिनिधि, कर्मचारी र शिक्षक प्रतिनिधि साथीहरू पनि हुनुहुन्छ, हामी सबै संवेदनशील छौँ र विद्यालयमा झगडा नहुने खालको वातावरण हामी सबैले आफ्नो आफ्नो तर्फबाट पहल गरिरहेका पनि छौँ र नगरपालिकाको तर्फबाट झगडा गर भन्ने खालको कुरा त हुने भएन, होइन। हामी सधैँभरि शान्तिपूर्ण विद्यालय, विद्यालय शान्ति क्षेत्र हो भन्ने विषयमा हामी सचेत छौँ र यो विषय विद्यार्थीहरूलाई चाहिँ हामी विद्यार्थीले अनुभूति गर्ने गरी यो वर्ष अलि पृथक विद्यालयमा थप प्रगति हुने हिसाबले हामी चाहिँ प्रगति गर्नेछौँ भन्ने म आश्वस्त दिन चाहन्छु। गत साल कक्षा 8 को आधारभूत तहको परीक्षामा त्यो दुईवटा विद्यालय निल हुनुहुन्थ्यो, निल थियो, कोही पनि विद्यार्थी पास नहुने त्यस्तो थियो। यो वर्ष मात्रै अहिले हामीले परीक्षाको नतिजा गत सालको तुलनामा हाम्रो राम्रो छ, तैपनि अहिलेको सन्तोषै गरेर चाहिँ ह्याप्पी भएर बस्ने खालको त छैन, तैपनि प्रगति उन्मुख छ र यो वर्षभन्दा अर्को वर्ष अझै हामी धेरै प्रगति गर्नेछौँ भन्ने हामीलाई अपेक्षा पनि गरेका छौँ र यो सञ्चार पनि भइसकेको छ यो सबै विषय। र हाम्रा सार्वजनिक सुनवाईहरू पनि भए। सार्वजनिक सुनवाईहरूमा पनि नगरपालिकाले गरेका कामहरूमा धेरै वक्ताहरूले धेरैले प्रशंसा गर्नुभयो, धेरै नागरिकहरूले नगरपालिकालाई अझ बढी मान्छेको मन कस्तो हुँदो रहेछ भने जति राम्रो गर्यो, अझै झन् राम्रो भइदियो हुन्थ्यो, झन् राम्रो गर्यो, झन् राम्रो गरिदियो हुन्थ्यो भनिदियो हुन्थ्यो भन्ने खालको मन त भइरहेको छ। हामी त्यस्तै हिसाबले ए प्लस ल्याउने गरी हामी काम गर्दैछौँ। काम गर्ने हाम्रो स्पिरिट त्यही छ र धेरै विद्यालयहरूमा विद्यार्थीहरूले राम्रो गरून् भन्ने छ। अभिभावकहरूले पनि राम्रो हिसाबले आफ्नो बालबालिकाहरूलाई केयर गरिदिनुहोस् भन्ने हिसाबले हामीले नयाँ कार्यक्रम लन्च गर्दैछौँ अबको वर्ष। अहिले विभिन्न नगरपालिकाहरूमा पनि देखिएको छ त्यस्ता खालका कार्यक्रमहरू, अभिभावकहरूसँग भेटघाट गर्ने, विद्यार्थीसँग भेटघाट गर्ने र अभिभावकसँग पनि भेटघाट गर्ने कार्यक्रमहरू हाम्रो अबको वर्ष हुँदैछ। हामी त्यो तयारी गर्दैछौँ। यिनै विषय हुन्। समग्रमा हाम्रो रत्ननगर नगरपालिका बालमैत्री नगरपालिकाको रूपमा अझ मजबुत भएर जानेछ भन्ने म आश्वस्त र विश्वस्त तुल्याउँदै आफ्नो सानो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।